नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ सिनेसूत्र र सिनेसूत्रमा म छु रश्मि थापा र यति बेला हामी विराटनगरको सिटी सिनेमा हलमा छौँ र यहाँ किन छौँ भन्दाखेरि वैशाख 21 गतेबाट प्रदर्शनमा आएको चलचित्र मनसराको आज मनसरा चाहिँ आज तेस्रो हप्तामा चलिरहेको छ र तेस्रो हप्तामा चलिराख्दाखेरि चाहिँ हालसालै कोशी प्रदेशको मुख्यमन्त्री हुनुभएका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्की चाहिँ चलचित्र हेर्न आउनु भएको छ आफ्नो टोलीसँग र उहाँलाई चाहिँ फिल्म के कस्तो लाग्यो भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ।
गहिरो प्रभाव पार्यो र अहिले पछिल्ला दिनमा हेरेका नेपाली चलचित्रहरूमध्ये उत्कृष्ट उत्कृष्ट स्तरमा छ भन्ने लाग्छ मलाई। सबै कुराहरूलाई चाहिँ यसले उजागर गर्न सफल भएको छ र मैले ढिलै गरी भए पनि हेरेँ भन्ने उपेन्द्रजीको जुन कला प्रस्तुति हो, यी सबै कुराहरू उत्कृष्ट लागेको छ मलाई। कबड्डी हेरेको थिएँ, जारी फिल्म हेरेको थिएँ मैले। फिल्म महोत्सवको एक साता लामो फिल्म महोत्सवको आयोजना गरेको थियो। यद्यपि त्यो कस्तो तयारी गर्नुहुन्छ साथीहरूले, त्यसको व्यवस्थापन कस्तो हुन्छ मैले अहिले सबै भन्न सक्दिनँ। कोशी प्रदेशमा छायाङ्कन स्थल र सुटिङ स्पटहरू बनाइदिने, चलचित्रले नेपालको समाजको चित्रलाई चलचित्रमा वास्तविक ढङ्गले उतारेको छ र हाम्रो समाजमा भइरहेका घटनाहरू, हाम्रा विभिन्न जातीय कल्चरहरू, सांस्कृतिक पक्षहरूलाई पनि यो फिल्मले उजागर गर्न सफल भएको छ र मलाई लाग्छ मनसरा फिल्मका धेरै पक्षहरूको बारेमा हामीले एनालाइसिस विश्लेषण गर्न नसके पनि सारमा यो फिल्म चाहिँ हामी नेपाली संस्कृति, हाम्रो जाति भाषा, हाम्रो ग्रामीण जनजीवन, हाम्रो नजिकको इतिहासलाई चाहिँ उजागर गर्ने प्रयास गरेको छ र फिल्म सार्थक छ।
चलचित्रको विषयवस्तुले चाहिँ यहाँलाई कतिको प्रभाव पार्यो?
गहिरो प्रभाव पार्यो र अहिले पछिल्ला दिनमा हेरेका नेपाली चलचित्रहरूमध्ये उत्कृष्ट उत्कृष्ट स्तरमा छ भन्ने लाग्छ मलाई।
चलचित्र हेरिराख्दाखेरि चाहिँ यहाँलाई एकदम टच भएको पार्ट, अलिक यहाँ चाहिँ मार्मिक हुनुभएको कुनै?
अनि सबै क्षेत्रहरूले यसलाई छोएको छ, किनभने हाम्रो लिम्बू कल्चरको बारेमा, हाम्रो चाहिँ ब्राह्मण कल्चरको बारेमा, हाम्रा समाजका सामूहिक जुन एउटा बसोबास, सबै कुराहरूलाई चाहिँ यसले उजागर गर्न सफल भएको छ र यो सबै टची नै छ यो फिल्म। मलाई पछिल्ला दिनहरूमा हेरेका फिल्महरूमध्ये सबभन्दा टची फिल्म चाहिँ महसुस गरेको छु मैले।
यहाँले हेर्नु अगाडि, मनसरा हेर्नु अगाडि सोच्नु भएको मनसरा र हेरिसकेपछि यहाँले देख्नु भएको मनसरा चाहिँ कस्तो थियो?
मैले सोचेभन्दा राम्रो लाग्यो। मैले सोचेको थिएँ अरू फिल्महरू थोरै थोरै समाजका चित्रणहरू गरेका हुन्छन् र अधिकांश काल्पनिक एउटा कथावस्तुहरू बनाएका हुन्छन्। यो चाहिँ कथावस्तु काल्पनिक नै होला, तर सबै हाम्रो समाजको चित्रलाई चित्रण गर्न सफल भएका छन्।
विराटनगरमा चलचित्र मनसराको प्रिमियर सो भएको थियो। चलचित्र मनसराको प्रमोसन भइराख्दाखेरि चाहिँ प्रचार प्रसारको क्रममा यहाँनिर इटहरीको कविता कन्सर्टमा चाहिँ उपस्थित हुनुहुन्थ्यो एज अ प्रमुख अतिथि, तर यहाँ विराटनगरको प्रिमियरमा चाहिँ देखिनु भएन।
हजुर,
यहाँको
म ब्राह्मण प्रेमको बेला मेरो पार्टी कामको सिलसिलामा म बाहिर थिएँ, काठमाडौँ थिएँ, त्यसले गर्दा उपस्थित हुन सकिनँ। मलाई निमन्त्रणा भएको थियो, मैले आउन अनेक प्रयास गर्दा पनि सकिनँ त्यो दिन र मैले ढिलै गरी भए पनि हेरेँ भन्ने चाहिँ आज महसुस गरेको छु र मलाई हेर्न ढिला भएकोमा विलम्ब भएछ भन्ने चाहिँ महसुस भएछ।
दयाह्यंग राईको पात्र चाहिँ यहाँलाई कस्तो लाग्यो?
दयाह्यंग, मनसरा, प्रवीण, के अरे दयाह्यंग, हाम्रो मिरुणा, प्रवीण चाहिँ खतिवडा लगायत उपेन्द्रजीको जुन कला प्रस्तुति हो, यी सबै कुराहरू उत्कृष्ट लागेको छ मलाई।
यस अगाडि दयाह्यंग राईको कुनै चलचित्र हेर्नु भएको थियो यहाँले?
हेरेको थिएँ, कबड्डी हेरेको थिएँ, जारी फिल्म हेरेको थिएँ मैले र अरू पनि उहाँहरूका फिल्म हेर्ने प्रयास गर्दैछु।
जारी हेर्नु भएको थियो। यही चलचित्रको प्रचार प्रसारको क्रममा चाहिँ यहाँले त्यही कार्यक्रममा चाहिँ कविता कन्सर्ट कार्यक्रममा चाहिँ यहाँले चलचित्रकर्मीहरूलाई अथवा चलचित्र यो कोशी प्रदेशमा हुने चलचित्र क्षेत्रमा चाहिँ यहाँले विविध आफ्नो प्रतिबद्धताहरू चाहिँ राख्नु भएको थियो। अब यहाँ मुख्यमन्त्री पनि भइसक्नु भएको छ, मुख्यमन्त्री हुनु अगाडि चाहिँ यहाँले यो प्रतिबद्धताहरू राख्नु भएको थियो, के अब त्यो पुरा होला नि त?
हजुर, बिल्कुल, मैले हिजो मात्रै पनि हाम्रो प्रदेश सरकारले फिल्म महोत्सवको एक साता लामो फिल्म महोत्सवको आयोजना गरेको थियो। यद्यपि त्यो कस्तो तयारी गर्नुहुन्छ साथीहरूले, त्यसको व्यवस्थापन कस्तो हुन्छ मैले अहिले सबै भन्न सक्दिनँ र मैले त्यहाँ केही प्रतिबद्धता व्यक्त गरेको छु। हाम्रो प्रदेशमा हाम्रा कल्चरहरूलाई प्रतिनिधित्व गर्ने गरी बनाइने फिल्महरूलाई सरकारले सहयोग गर्ने, फिल्म सुटिङका लागि सुटिङ स्थलहरू छायाङ्कन स्थलहरूको प्रबन्ध गरिदिने, हरेक वर्ष चाहिँ फिल्म महोत्सवको आयोजना गरिदिने र महोत्सवमा उत्कृष्ट भएका फिल्महरूलाई चाहिँ नगद पुरस्कार सहित सम्मान गर्ने, चलचित्र विकास बोर्ड बनाइदिने र चलचित्र क्षेत्रलाई व्यवस्थापन गर्नलाई के कस्ता नीति, कानुनी प्रबन्ध, व्यवस्थापकीय प्रबन्ध गर्नुपर्छ, ती कुराहरूमा प्रदेश सरकारले तपाईँहरूका सल्लाह सुझावका आधारमा त्यो बनाउनको लागि हामी तयार छौँ भनेर प्रतिबद्धता व्यक्त गरेका छु। त्यसलाई म पुनः दोहोऱ्याउन चाहन्छु।
ठुला ठुला ब्यानरबाट प्रदर्शन हुने चलचित्रहरू अहिले कोशी प्रदेशमा बनिरहेको छ, अहिले बलिदान बन्न लाग्दैछ।
हजुर,
अनि यहाँको चाहिँ हुन्छ नि स्थानीय सरकारको चाहिँ अलिकति सहयोग नपुगेको हो कि भन्ने गुनासो पनि देखिएको छ, यहाँको भनाइ के छ?
अब गुनासो स्वाभाविक उहाँहरूले गर्नुहुन्छ। सरकारले सबै क्षेत्रमा उत्तिकै सहयोग गर्ने, उत्तिकै काम गर्न सक्दैन। तर हामी यसलाई मैले अघि नै भने, फेरि दोहोऱ्याउन चाहन्छु, नीतिगत प्रबन्ध, कानुनी व्यवस्था, व्यवस्थापकीय सन्दर्भ र अरू क्षेत्रहरूमा के कस्तो सहयोग गर्दाखेरि, हाम्रो हैसियत अनुसारको सहयोग गर्दाखेरि फिल्म क्षेत्र चाहिँ बलियो हुन्छ, यो प्रतिस्पर्धी हुन्छ, यसले समाजलाई चित्रण गर्न सक्छ र यसले अरू इकोनोमिक क्षेत्रमा पनि योगदान गर्न सक्छ। त्यसको बारेमा हामी तयार छौँ, त्यो काम हामी गर्छौँ।
जस्तै अहिले कोशी प्रदेश त प्राकृतिक हिसाबले पनि होइन, एउटा छायाङ्कन स्थलको लागि अब्बल ठाउँ हो कोशी प्रदेश। हिमाल खोजी हिमाल छ, पहाड खोजी पहाड छ, होइन, तराई खोजी तराई छ। अनि एउटा हुन्छ नि यातायातको सुविधा भएको पनि एउटा ट्रान्जिट पोइन्ट भएको पनि ठाउँ हो।
हजुर,
त्यो हिसाबले चाहिँ चलचित्र छायाङ्कनको एउटा स्थल बनाउन सकिन्छ, चलचित्र छायाङ्कनको चाहिँ हब बनाउन सकिन्छ कोशी प्रदेशलाई। अब हजुरको कार्यकालमा चाहिँ त्यो के रहला?
मैले आजभन्दा 3 वर्ष अगाडि आन्तरिक मामला मन्त्री हुँदा कोशी प्रदेशमा छायाङ्कन स्थल र सुटिङ स्पटहरू बनाइदिने प्रतिबद्धता व्यक्त गर्दै एउटा कार्यदल बनाइयो, चलचित्र विकास बोर्ड र प्रदेश सरकार मिलेर। त्यसले हामीलाई केही रिपोर्टहरू, फ्याक्ट फाइन्डिङ दिएको छ। त्यसको आधारमा हामी कुन कुन क्षेत्रमा कसरी गर्दाखेरि योगदान हुन्छ त्यो काम गर्छौँ। त्यसको तयारी चाहिँ मैले सुरु गर्न हाम्रो मन्त्रालय, आन्तरिक मन्त्रालयलाई निर्देशन पनि गरिसकेका छु।
जस्तै इटलीमा अहिले बिएमसी नेपालकै सबैभन्दा ठुलो एकमात्र इन्डोर स्टुडियो बनेको छ, हजुरलाई पनि त्यो जानकारी होला होइन।
हजुर,
अब त्यसलाई चाहिँ प्रवर्धनको लागि सुन्नु भएको छैन होइन।
सुनेको छु, मैले हेर्न पाएको छैन।
बलिदान चलचित्रको टिमसँग पनि हिजो हाम्रो भेटघाट भएको थियो र उहाँले चाहिँ हजुरसँग भेट्न पनि खोज्नु भएको रहेछ।
हजुर,
त्यसको लागि के गर्न सक्नुहुन्छ, उहाँहरूले यो भिडियो पनि हेरिरहनु भएको
उहाँहरूले त्यस्तो बनाउनु भएको छ र त्यसलाई सबै फिल्महरूलाई आमन्त्रण गर्ने, अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि हाम्रा फिल्महरू सुटिङ गर्न आउनेहरूलाई पनि त्यो ठाउँ समय उपलब्ध गराइदिनुहुन्छ भने सरकारमा त्यसले पर्याप्त सहयोग गर्छ।
हस्।
धन्यवाद। ल हवस्, धन्यवाद।